आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 10 गते बिहिबार, तदनुसार 25 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत एउटा भोजन विधि चाहिँ कस्तो हुनुपर्छ त भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:24 र सूर्यास्त 6:55 हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा रहनेछ। चतुर्थी तिथि, त्यसैगरी पूर्वभाद्र नक्षत्र, शोभन योग र बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। मित्रहरूसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। उन्नति प्रगति हुने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन ठुला र नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। सामान्य नेत्र रोगको समस्या देखा पर्न सक्नेछ। स्वास्थ्यमा हल्का बाधा समेत आउन सक्नेछ। त्यसैगरी व्यवसायमा सामान्य लाभ हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। दिमागी कार्यमा वृद्धि हुने दिन छ। स्वास्थ्यमा सामान्य बाधा हुने देखिन्छ। सञ्चित धन खर्च हुने समय आएको छ। अध्यापनमा सफलता मिल्ने दिन छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा गरेको कार्य सफल हुनेछ। पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध समेत रहनेछ। पुराना व्यक्तिहरूबाट लाभ मिल्ने दिन छ। मित्रको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्नेछ। पढाइमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन कार्यमा योग्यता अनुसारको सुविधा मिल्ने दिन छ। भ्रमण गर्नु शुभ छ। स्वास्थ्यमा सामान्य लाभ हुने दिन छ। वैदेशिक रोजगारमा फल राम्रो मिल्नेछ। व्यवसायमा फल प्राप्तिको समय आएको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा गरेको वैचारिक कार्य सफल हुनेछ। वैदेशिक इष्टमित्रहरूबाट सहयोग प्राप्त हुने दिन छ। जागिर प्राप्त हुने समेत देखिन्छ। भाइहरूबीच कार्य गर्दा शुभ सम्बन्ध रहनेछ। रोजगारीबाट सामान्य फल मिल्ने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर रोग देखा पर्न सक्नेछ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। साथीभाइहरूबाट सहयोग मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन परिश्रमको फल कम मिल्न सक्नेछ। आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन छ। आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा राम्रो फल छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट आफ्नो दिएको धन प्राप्त हुने दिन छ। आफन्तहरूसँग शुभ भेटघाट र शुभ सम्बन्ध हुनेछ। राजनीतिक क्षेत्रमा सम्मान प्राप्त हुने दिन छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। यात्रामा सफलता मिल्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। कठिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। सम्मान प्राप्त हुने दिन रहेको छ। अध्ययनको क्षेत्रमा दिन शुभ रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ प्राप्त हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग छ। माया प्रेम सद्भावले पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन प्रेम आकर्षणमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने समय छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आर्थिक लाभ सामान्य हुने दिन रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा भोजन विधि कस्तो हुनुपर्दछ भन्ने रहेको छ। पानी पिउँदा सधैँभरि उत्तरमुख गरी बसेर पिउनु पर्दछ। त्यसै गरी भोजन गर्दा भोजनको थाली दक्षिण पूर्वी कोणमा सकेसम्म राख्नु पर्छ भन्ने वास्तुशास्त्रमा उल्लेख छ। त्यसै गरी पूर्व फर्केर भोजन गर्नु पर्दछ र यसबाट सुख शान्ति समृद्धि प्राप्त हुन्छ र उज्यालो प्रकाश र सूर्यको प्रकाश पर्ने ठाउँमा र सकेसम्म रात्रिको समयमा चन्द्रमाको प्रकाश पर्ने ठाउँमा बसेर भोजन गर्नु राम्रो हुन्छ, शुभ हुन्छ भन्ने वास्तुशास्त्रमा उल्लेख छ। भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँहरूले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।